स्वतन्त्र पार्टीको बहुमतको सरकारले स्टक मार्केटमा मान्छेको कन्फिडेन्स अझै बढोस् भन्ने उद्देश्यले चाहिँ धेरै किसिमका नयाँ नयाँ चेन्जेसहरू ल्याइरहेको छ। त्यसमध्येको एउटा नयाँ चेन्जेस भनेको स्टक मार्केटको हल्टमा आएको छ, जसलाई हामी स्पिड ब्रेकर पनि भनेर भन्छौँ अथवा सर्किट ब्रेकर पनि भनेर भन्छौँ। यसको बारेमा आज म डिटेलमा एक्सप्लेन गर्नेछु, के हो त अहिले भर्खर परिवर्तन भएको नयाँ नियम र यसबाट के फाइदा अनि तपाईँलाई के घाटा हुन सक्ला त। यो बाटोमा देखिने स्पिड ब्रेकर जस्तै सेयर बजारमा पनि एउटा ब्रेकर हुन्छ, जसलाई चाहिँ सर्किट ब्रेकर भनिन्छ। कहिलेकाहीँ के हुन्छ भने मार्केट खुलेको केही मिनटमै न त सेयर किन्न पाइन्छ न त बेच्न नै पाइन्छ, मार्केट नै रोकिन्छ, जसलाई मार्केट हल्ट भयो भनेर सुन्नु पनि भएको होला। र सरल भाषामा बुझ्दा बजार धेरै छिटो माथि जान लाग्यो वा तल झर्न लाग्यो भने त्यसलाई अलिकति रोक्नको लागि यो सर्किट ब्रेकर प्रयोग गरिन्छ। अब पहिले के थियो भने बजार 4%ले घट्दा वा बढ्दा नै स्टक मार्केट रोकिन्थ्यो। अब त्यो हटाएर सिधै 5% बनाइएको छ। अनि अर्को ठुलो कुरा भनेको पहिले 6% पुग्दा पुरा दिन मार्केट बन्द हुन्थ्यो, अब त्यो सीमा बढाएर 8% पुर्याइएको छ। यो चेन्जेस किन ल्याइयो त? अब यसले तपाईँलाई फाइदा हुन्छ कि जोखिम बढ्छ त? त्यो कुरा आज हामी यस भिडियोमा विस्तारमा बुझ्नेछौँ। नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेले सेयर बजारमा हुने धेरै उतार चढावलाई नियन्त्रण गर्नको लागि प्रयोग हुँदै आएको सर्किट ब्रेकर प्रणालीमा परिवर्तन गर्ने निर्णय गरेको छ। यसका लागि धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075लाई संशोधन गरिएको छ, जसलाई नेपाल धितोपत्र बोर्ड सेबनले पनि स्वीकृति दिइसकेको छ। अब यो नयाँ नियम लागू भएपछि बजारमा सर्किट ब्रेकरको नयाँ व्यवस्था पनि लागू हुनेछ। सर्किट ब्रेकर भनेको के हो भने यदि सेयर बजार एकै दिनमा धेरै छिटो बढ्यो वा घट्यो भने केही समयको लागि कारोबार रोक्ने व्यवस्था हो, जसले बजारलाई स्टेबल राख्नलाई हेल्प गर्छ। अनि नयाँ नियम अनुसार चाहिँ अब नेप्से सूचक 5%ले बढ्यो वा घटेमा पहिलो सर्किट ब्रेक लाग्नेछ। यदि यस्तो परिवर्तन बजार खुलेको पहिलो 2 घन्टाभित्र भयो भने कारोबार 15 मिनटको लागि रोकिनेछ। पहिले भने 4% बढ्यो वा घटेमा नै 20 मिनटको लागि कारोबार रोकिन्थ्यो। यसरी हेर्दा अब सर्किट ब्रेकर लाग्ने सीमा बढाइएको छ र समय भने घटाइएको छ। त्यसैगरी यदि नेप्से सूचक 8%ले बढ्यो वा घट्यो भने त्यो दिनको लागि पुरा बजार बन्द हुनेछ। पहिले यो सीमा 6%मा मात्रै लागू थियो, अब 8% पुर्याइएको छ, जसले बजारलाई अझै चलायमान बनाउने अपेक्षा गरिएको छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने पहिलो पटक 5%मा सर्किट लागेर बजार फेरि खुलेपछि त्यसपछि सूचक 8%सम्म पुग्यो भने त्यस दिनको बाँकी समयका लागि बजार पूर्ण रूपमा बन्द हुनेछ। अब यसमा पहिले चाहिँ के थियो भने नेप्से 4%बाट 5% अनि 6% गरी 3 तहमा सर्किट ब्रेकर राखिएको थियो, तर अब भने 4%को व्यवस्था पूर्ण रूपमा हटाइएको छ। अब सिधै 5% अनि अन्तिम 8%को सीमा राखिएको छ। यस परिवर्तनको मुख्य उद्देश्य भनेको बजारलाई चाहिँ अझै प्रभावकारी बनाउने र लगानीकर्तालाई कारोबार गर्न बढी समय दिनु हो। पछिल्लो समय बजारमा लगानीकर्ताको सङ्ख्या र कारोबार रकम पनि दुवै बढ्दै गएकोले अन्तर्राष्ट्रिय अभ्यास अनुसार यो परिवर्तन ल्याउन खोजिएको हो। तर यो परिवर्तन केवल समग्र बजार सूचक नेप्से इन्डेक्समा मात्रै लागू हुनेछ। व्यक्तिगत कम्पनीहरूको सेयर मूल्यमा भने कुनै परिवर्तन गरिएको छैन। अहिले जस्तै कुनै पनि कम्पनीको सेयर मूल्य एक दिनमा बढीमा 10%सम्म मात्रै बढ्न वा घट्न पाउने नियम यथावत रहने देखिन्छ। हालसम्म यो नयाँ नियम पूर्ण रूपमा लागू चाहिँ भइसकेको भने छैन। सेबनले स्वीकृति दिइसकेको भए पनि अब आधिकारिक पत्र नेप्सेमा आएपछि नेप्से बोर्डले बैठक बसेर कार्यान्वयन मिति तय गर्नेछ। त्यसपछि प्राविधिक तयारी गरेर यो प्रणाली छिट्टै लागू गरिने अपेक्षा गरिएको छ। अब अन्तिममा यो भन्न सकिन्छ कि सर्किट ब्रेकरमा गरिएको यो परिवर्तनले बजारलाई एउटा स्टेबल राख्नुका साथै लगानीकर्तामा अझै राम्रो अवसर पनि दिनेछ। यसले बजारलाई अझै व्यवस्थित, पारदर्शी र अन्तर्राष्ट्रिय स्तरसँग मेल खाने बनाउन लक्ष्य पनि राखेको छ। ओभरअल यसो हेर्दाखेरि जुन सरकारले एउटा नेप्सेमा गर्न खोजेको परिवर्तन स्टक मार्केटलाई पोजिटिभ या नेगेटिभ कस्तो असर गर्ला त? तपाईँको धारणा पनि प्लिज कमेन्ट गर्नुहोला। ओभरअल आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने प्लिज यो भिडियोलाई सेयर गर्नुहोला। तपाईँको आर्थिक भविष्य सुरक्षित रहोस्। धन्यवाद।